ह्रस्व दीर्घ यो चाहिँ एउटा बिल्कुलै नयाँ नेपाली मुभी हो है, जुन चाहिँ मैले भर्खरै हलमा गएर हेरेर आइसकेको छु। र यो मुभी हेर्ने बित्तिकै मलाई एउटै कुरा भन्न मन लाग्यो क्या, सिरियसली क्या, OMG, कि के हो यो, के हो? अब सुरु गरौँ मुभीको एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर ब्रह्मानन्दमको बारेबाट है त। मुभीको टिजर आएदेखि नै ब्रह्मानन्दमको भोइसको डबिङलाई लिएर एकदमै धेरै चर्चा थियो, अझ भनौँ कि एकदमै धेरै नेगेटिभिटी फैलिएको थियो। तर त्यो नेगेटिभिटी चाहिँ मुभी हेरिसकेपछि एकदमै क्लियर गरिदिन्छ है त, किनकि ब्रह्मानन्दमको भोइस होल मुभीमा हिन्दीमा डबिङ गरेको छ र एकदमै सुन्ने बेलामा राम्रो पनि सुनिरहेको छ है त, जुन नेपाली भोइस डबिङको तुलनामा एकदमै राम्रो सुनिरहेको छ। र यो मुभीको टिजर रिलिज भएदेखि नै एउटा कुराले मार्केट तताइरहेको थियो, जुन कुरा रहेको थियो कि यो मुभी साउथ इन्डियन मुभी मगाधिराको कपी हो, कपी हो भनिरहेका थिए सबैजनाले। के आखिर यो मुभी साउथ इन्डियन मुभी मगाधिराकै कपी हो त? हेर्नको लागि भिडियो अन्तिमसँग हेर्नुहोला। ह्रस्व दीर्घ यो एउटा बिल्कुलै नयाँ नेपाली कमेडी, एक्सन र रोमान्सले भरिपूर्ण मुभी हो, जुन मुभीको निर्देशक हुनुहुन्छ चन्द्र पन्त र मेन स्टार कास्टमा रहनु भएको छ हरिहर अधिकारी, निता ढुङ्गाना, ब्रह्मानन्दम, गजनी भिलेन प्रदीप राउत र पुष्पा भिलेन सुनिल वर्मा। अब कुरा गरौँ मुभीको मेन स्टोरी लाइनतिर है त। हरिहर अधिकारी र निता ढुङ्गाना बीच रहेको प्रेम सम्बन्धलाई फ्यामिली फ्यामिली बीचको एउटा दुश्मनीले कसरी समस्यामा ल्याउँछ भन्ने कुरा नै यो मुभीको मेन स्टोरी रहेको छ है त। र जब मुभी स्टार्टिङ हुन्छ, स्टार्टिङमा क्यारेक्टर बिल्डअपहरू देखाउने हुन्छ र त्यो देखाउँदा नै मलाई अलिकति मुभी कता कता स्लो स्लो हो कि जस्तो लागिरहेको थियो। र मुभीहरू स्टार्टिङ भइसकेपछि मुभी जब अगाडि बढ्दै जान्छ, बढ्दै जाने क्रममा पनि मुभी त्यति धेरै इन्ट्रेस्ट लाग्ने गरी हेर्न मन लाग्ने खालको मुभी छैन है त यो। किन भन्दाखेरि न मुभीमा हाँस्ने ठाउँमा हाँस्न मन लागिरहेको थियो, न रुने ठाउँमा रुन मन लागिरहेको थियो, न एक्सनमा त्यति मजा आइरहेको थियो। यो मुभीको फर्स्ट हाफ आउनुभन्दा 10 मिनट, 10देखि 15 मिनट अगाडि चाहिँ यो मुभी एकदम इन्ट्रेस्टिङ हुन्छ। त्यहाँ आउने ट्विस्ट एन्ड टर्नले गर्दा मुभी एकदम इन्ट्रेस्टिङ हुन्छ र त्यो आधारमा चाहिँ सेकेन्ड हाफ एकदम बबाल हुन्छ होला भन्ने मैले सोचेको थिएँ। तर सेकेन्ड हाफ पनि सुरुदेखि नै बोरिङ बोरिङ, अलिकति स्लो स्लो लाग्दै गयो, स्लो स्लो लाग्दै गयो। तर क्लाइम्याक्समा भने चाहिँ ओ भाइ साहब, ओ my God, यस्तो बवाल छ। र एन्डमा एउटा यस्तो राम्रो ट्विस्ट आउँछ, जुन ट्विस्ट चाहिँ कसैले पनि सोचेको हुँदैन कि त्यो ट्विस्ट आउँछ भनेर। तर त्यो ट्विस्ट आएपछि चाहिँ फिल्म एकदम रमाइलो, एकदम मजा आउँछ हेर्नलाई है त। त्यसले गर्दाखेरि पनि मुभी एकदम खत्तम छ भन्न खोजेको होइन, मुभी एकदम ठिकठाक छ। अब कुरा गरौँ यो मुभीको सिनेमेटोग्राफी र भिएफएक्सको बारेमा है त। यो मुभीको सिनेमेटोग्राफी चाहिँ एकदम ठिकठाकै रहेको जस्तो लाग्छ हामीलाई हेर्दाखेरि, तर भिएफएक्स भने कता कता चित्त नबुझ्दो खालको छ है त। किन भन्दाखेरि भिएफएक्समा आश्रमहरू देखाएको छ, यताउति क्राउडहरू देखाउँदाखेरि चाहिँ त्यति धेरै राम्रो भिएफएक्स छ जस्तो मलाई महसुस भएको थिएन यो मुभी। र यो मुभीमा चाहिँ मुभीको सिनेमेटोग्राफी, मुभीको बिजिएम, भिएफएक्समा भन्दा पनि मुभीको स्टार कास्टमा धेरै खर्च गरेको जस्तो देखिन्छ है। अब मुभीभित्र मेन कुरा आउँछ एक्टिङको। एक्टिङमा हाम्रो साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा र प्रदीप राउतको एक्टिङ, आहा, कति मजाको एक्टिङ गर्नुभएको छ उहाँले, कति राम्रो एक्टिङ गर्नुभएको छ। उहाँहरूले साउथ इन्डियाको चाहिँ पुरै नाम राखिदिनु भएको छ है यो मुभीबाट। जब हाम्रो नेपाली कलाकारको आउँछ, विपना थापा, निता ढुङ्गानाको एक्टिङ लगभग लगभग हामीलाई ठिकठाकै लाग्छ, राम्रो छ भनेदेखि हरिहर अधिकारीको एक्टिङ चाहिँ मलाई कता कता पर्सनल्ली अलिकति हिरोको एक्टिङ चाहिँ नभएको हो कि जस्तो मलाई महसुस भयो। अब कुरा गरौँ यो मुभीको रोमान्स पक्षको है त। यो मुभीमा रोमान्सहरू एकदम धेरै टुट टुटकै, एकदम धेरै भरभरकै हाल्न खोजिरहेको छ, तर त्यो रोमान्सले कुनै पनि रोमान्सहरूले त्यति राम्रोसँग इन्गेज गर्दैन त, कनेक्ट गर्दैन क्या, त्यति राम्रोसँग कनेक्ट गर्दैन त्यो रोमान्सले। अब कुरा गरौँ समग्रमा यो मुभी कस्तो छ है त। र यो मुभी समग्रमा चाहिँ मलाई चाहिँ एकदम एभरेज टाइपको मुभी लाग्यो र यो मुभी वान टाइम वाचको लागि चाहिँ यो मुभी एकदम ठिक छ। र तपाईँ यदि एकदम धेरै एक्सपेक्टेसन लिएर जानुहुन्छ भने यो मुभीले तपाईँलाई डेफिनेटली निराश बनाउँछ है त। र अन्तिममा यो मुभीलाई म 5 आउट अफ 2.5 रेटिङ दिन चाहन्छु है त। हस् त, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है त। धन्यवाद।